विकरण फाउन्डेसन दार्जिलिङले लक्षमी पूजा यानि कि गाई तिहारको दिन 24वटा गाई बाँड्ने सोच बनाएका थिए। त्यसै क्रममा आज सुके ब्लक अन्तर्गत बिडिओ अफिसमा उहाँहरूले दुईवटा गाई पीडित परिवारलाई वितरण गरे। 4 अक्टोबरको राति जुन विनाशकारी पानी परेको थियो त्यसले पहाडभरि धेरै क्षति पुर्याएका थिए। दार्जिलिङ जिल्लाभरि मात्र 21 जना मानिसहरूको मृत्यु भएको थियो भने त्यसमध्ये धेरै गाई पशु प्राणीहरूले पनि आफ्नो ज्यान गुमाएका थिए। तीमध्ये गाईहरू पनि रहेका थिए। र जब विकरण फाउन्डेसन ती पीडित पहिरो पीडितहरू कहाँ रिलिफ पुर्याउन उहाँहरू पुगेका थिए, त्यस समय उहाँहरूको नजर गाईमा पर्यो र जो परिवारले गाई पालेर आफ्नो जीवन धानिरहेका थिए उहाँहरूको गाई नै मृत्यु भएको देख्दा विकरण फाउन्डेसनले उहाँहरूलाई गाई दान गर्ने सोच बनाएका थिए र एआरडी डिपार्टमेन्टको सहयोग अनि 16 जना दाताहरूको सहयोगमा उहाँहरूले 24वटा गाई सङ्कलन गरेर वितरण गर्ने काम आजदेखि सुरु गरियो। र विकरण फाउन्डेसनको भनाइ छ ती सबै गाईको नाम आशा राखिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। र जुन गाई पीडितहरूले पाउनुभयो उहाँहरूले पनि विकरण फाउन्डेसन साथै विभाग अनि जो पनि दाताहरू हुनुहुन्थ्यो उहाँहरूप्रति आभार प्रकट गर्दै विकरण फाउन्डेसनलाई एउटा भरोसा मानेका छन्। र सम्पूर्ण रिपोर्ट हेर्नुहोस् दार्जिलिङ टिभीमा आउनुहोस्।
लक्षमी पुजाको छेक पारेर आशा नामक गाई दान गर्दै पीडितहरूको भरोसा बन्न पुग्यो दार्जीलिङको विकरण फाउन्डेसन। गत 4 अक्टोबर 2025 को राति आएको विनाशकारी पानीको कारण दार्जीलिङ पहाडमा धेरै ठाउँमा पहिरो गएको थियो। पहिरोको कारणले 21 जना मानिसहरूको ज्यान गएको थियो भने धेरै पशुहरू पनि उक्त पहिरोको चपेटमा परेर मारिएका थिए। त्यसै मृतक गाईका मालिकहरूलाई एआरडी विभाग अनि गाईदाताहरूको सहयोगमा विकरण फाउन्डेसनले 24वटा नयाँ गाई पीडित परिवारहरूलाई वितरण गर्ने कार्य आज सुकिया ब्लकदेखि सुरु गरेको छ। आज सुकियाको ब्लक अफिस परिसरमा विकरण फाउन्डेसनले एआरडी विभागका डेप्युटी डाइरेक्टर अनि दाताहरूको उपस्थितिमा दुई परिवारलाई दुईवटा गाई दान गरे। यसरी नै एआरडी विभागले गाईको निम्ति भिटामिनको दबाई साथै पौष्टिक आहारहरू पनि प्रदान गर्यो। माता लक्ष्मीको पूजा तिहारको समय परिवारमा सुख अनि समृद्धिको निम्ति गरिन्छ। त्यसैले आज लक्षमी पुजाको शुभ अवसर पारेर ती पहिरोमा गाई गुमाएका परिवारहरूलाई समृद्धिको प्रार्थना राख्दै गाई दान गर्ने सोच बनाएको फाउन्डेसनका सदस्य मनोज गुरुङले बताएका छन्।
नमस्कार है, म मनोज गुरुङ विकरण फाउन्डेसनबाट है। यो विशेष यो इनिसिएटिभ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ अस्ति म र विक्रम चाहिँ हामी जुन चाहिँ सिओ कमान तल टुक्रे तामाकोसीहरू तल त्यो फ्लड भिक्टम्सहरूलाई हेर्नु जाँदाखेरि, रिलिफ लिएर जाँदाखेरि चाहिँ हामीले त्यहाँ रिलिफहरू धेरै आएकोहरू पनि देख्यो, त्यहाँ डिभास्टेसन भएको पनि देख्यौँ कि। तर त्यो बिचमा हामी चाहिँ सिओ कमान पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा त्यहाँ गाई क्या, त्यहाँ ग्राउन्डमा बिमारी गाई, अन्त हामीले सोध्यो क्या यो गाईलाई चाहिँ के भएको भनेर चाहिँ सोद्धाखेरि चाहिँ त्यो फ्लडले इफेक्ट गरेको रहेछ त्यो गाईलाई है। अन्त त्यो हुँदाखेरि चाहिँ त्यहाँ गाउँको मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ भन्यो अन्त गाई पनि धेरै मरेको रहेछ त्यहाँनिर, त्यो फ्लड त्यहाँ हुन्छ नि एउटा दुइटा खालि होइन, धेरै मरेको रहेछ। अन्त त्यो हुँदाखेरि चाहिँ अन्त हामी फेरि वापस फर्केर आएर चाहिँ then we decided कि होइन अब, किनभने त्यो रिलिफ क्याम्पमा जाँदाखेरि पनि हामीलाई त्यहाँको मान्छेहरूले कतिजना मान्छेहरू यस्तो यस्तोसँग भेट गरायो कि जसको चाहिँ त्यो गाईमाथि नै उनीहरूको चाहिँ लाइभलीहुड निर्भर रहेछ क्या, हुन्छ नि ग्वालाहरू रहेछ, दुध बेच्दो रहेछ है। अब त्यो गाई नै उनीहरूको त्यो मेन सोर्स अफ इन्कमै जाँदाखेरि बिचराहरू त्यो घर त बगायो बगायो, प्लस गाई पनि बगाउँदाखेरि चाहिँ उनीहरूको इन्कम पनि जिरो हुँदाखेरि चाहिँ then we decided कि ठुलो त हामीले केही गर्नु त सक्दैनौँ है, हामी एक एकवटा गाई भए पनि हामीले ट्राई गरेर दिउँ भनेर त्यहाँदेखि हाम्रो वेल विसर्सहरू, गुड समारिटन्सहरूलाई, त्यहाँदेखि हाम्रो साथीभाइहरूलाई फोन गर्दै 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 गर्दाखेरि चाहिँ त्यहाँदेखि इनिसियली हामीले दुईवटा गाई जस्तो चाहिँ हामीले दिनुपर्छ होला भन्ने चाहिँ कुरा गर्दै गर्दाखेरि त हिजो बेलुकी रातिसम्ममा त हाम्रोमा 24वटा गाई आइसकेछ क्या, हुन्छ नि है। अनि भन्छ नि क्या, हुन्छ नि तिमीहरू राम्रो काम गर्नु चाहिँ अगाडि बढ, त्यो आफसे आफ भइहाल्छ, सोच चाहिँ ठिक राख्नुपर्छ भन्दाखेरि चाहिँ so now finally we decided to give 24 cows है।
त्यो बिचमा हाम्रो साथीभाइहरूले हामीलाई फोन गरेर कतिजनाको त फेरि गाईको गोठ पनि भर्काएको रहेछ। त्यो गाईको गोठ बनाइदिने मान्छेहरू पनि बिस्तारै बिस्तारै निक्लिँदैछ है। र अन्त हाम्रो यहाँबाट यही अपिल छ कि if anybody is interested, जसले चाहिँ अब गाईदान गर्छु भन्छ, गाईदान भनेको त अब सनातन धर्मको एकदम ठुलो दान हो है। र त्यो दान गर्छु भनेर कसैले आएर अगाडि आउँछ भने हामीसँग सम्पर्क गर्दाखेरि है, अगाडि आएर दिँदाखेरि पनि हुन्छ। अन्त हामीले चाहिँ सोचेको थियो कि एकजना मान्छेले एउटा गाई दिन्छ होला, किनभने हामीले त 5-6 हजारमा गाई पाउँछ भनेको त निकै दाम पनि कोही बेला परिहाल्दो रहेछ। तर मेरो एकजना साथीले फोन गरेर म बाटोमा आउँदै थिएँ सिलगढीबाट, म एउटा गाई दिन्छु भन्यो कि, फेरि उसलाई के भयो भयो कि फेरि फोन गरेर होइन म 5वटा गाई दिन्छु, मेरो आमाको नाममा 5वटा गाई दिन्छु। सो त्यस्तो पनि निक्लिँदो रहेछ क्या। अन्त हामी मान्छेलाई यही अपिल गर्छौँ कि दार्जिलिङको पब्लिकलाई if anybody is interested, जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ इन this आशा गाउँ गाईको जुन चाहिँ हाम्रो यो प्रोजेक्ट छ, आएर म पनि दिन्छु भन्दाखेरि चाहिँ हामी वेल फुल हार्टेडली हामी त्यो एक्सेप्ट गरेर यस्तै प्रकारले जिटिएको एआरडी डिपार्टमेन्टको जुन चाहिँ हाम्रो डाक्टर असीम राणा हुन्छ, उहाँले पनि हामीलाई धेरै हेल्प गर्यो यो गाईहरू पाउनु खोज्नुमा, यो गर्नुमा है, लजिस्टिक्सहरू सबै उहाँहरूले हेल्प गर्यो। सो दीपावलीको यो गाई तिहारको उपलक्ष्यमा हामीले यो गाईदान हामीले सुरु गरेको छौँ है। सो this is symbolic आज यो सुकियाको बिडिओ अफिसबाट र यो विक फलोइङ विकमा जस्तै मिरिकमा इफेक्ट भएको रहेछ, खरसाङमा इफेक्ट भएको रहेछ, तिनधारे, बिजनबारी। सो तपाईँहरूलाई हामी फेरि यो अपडेट गर्दै गर्छौँ है। र विशेष कुरो चाहिँ हामी अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यो प्रेस फ्रेटर्निटीलाई चाहिँ we are very very thankful. तपाईँहरूले विकरण फाउन्डेसनलाई जहिले पनि आएर बेलुका राति जहिले पनि आएर you guys have been supporting us so much क्या हुन्छ नि। So Vikaran Foundation is very very well indebted and gratitude चाहिँ तपाईँहरूलाई पनि छ है। र यति भन्दै
टोटल तपाईँहरूको सर्वे रिपोर्टमा चाहिँ कतिवटा गाईको मृत्यु भएको?
हामीले 2 विक्स ब्याक हामीले एआरडी डिपार्टमेन्टबाट उयो गर्दाखेरि हामीलाई 22वटाको चाहिँ यो एरियामा चाहिँ गाईहरू वस्तुहरू बिगारेको छ र मरेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँदेखि चाहिँ 22वटा गाई चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अहिले हाम्रोमा चाहिँ 24वटा गाई, 22वटा चाहिँ ठुलो माउ गाई र दुईवटा चाहिँ सानो गाई पनि हामी बचाएर दिँदै गरेको छौँ।
त्यो चाहिँ कसलाई दिनुहुँदैछ दुईवटा एक्स्ट्रा?
यो चाहिँ के छ भन्दाखेरि चाहिँ एआरडी डिपार्टमेन्टले चाहिँ ग्राउन्ड जिरोमा जान्छ, ग्राउन्ड रियालिटी बुझिवरिकन चाहिँ जो बेनिफिसियरी छ उहाँहरूलाई नै हामीले डिरेक्टली कन्ट्याक्ट गरिवरिकन उहाँहरूलाई नै हामी गाई ह्यान्डओभर गर्छौँ।
यसमा डोनर कतिजना थियो यसमा?
यसमा डोनर झन्डै झन्डै हाम्रो 16-17 जना थियो है, अनि अझै पनि आउँदैछ। There are so many people who want to come and donate है, र उहाँहरूलाई पनि हामी वेलकमै गर्छौँ।
तपाईँले भन्नुहुँदैछ नि अझै डोनेट गर्ने इच्छुक जसले गाई दान गर्न चाहनुहुन्छ उहाँहरूलाई welcome छ भन्नुहुँदैछ। भनेपछि तपाईँहरूले या के इन्क्वायरीमा अझै आउँदैछ कि अझै गाईहरूको मृत्यु भएको छ या अझै इफेक्ट भएको छ भन्ने त्यस्तो रिपोर्टहरू छ तपाईँहरूकोमा?
हाम्रोमा एज अफ now चाहिँ एआरडी डिपार्टमेन्टको अनुसारमा चाहिँ 22वटा गाई चाहिँ मरेको छ भन्ने चाहिँ हामीलाई चाहिँ आउँदैछ यो सुकिया ब्लक एरियामा है। र त्यो हेरेर चाहिँ अरू धेरै जग्गाहरू पनि फ्लड एफेक्टेड भएको छ है, यो ल्यान्डस्लाइड भएकोले गर्दाखेरि। अन्त एआरडी सर, यो जुन चाहिँ असीम राणा सरले भन्नुहुँदैछ, there are other people also who are affected, अझै धेरै छ अरे भन्दै हुँदैछ र त्यो डेटा पनि हामी कलेक्ट गर्दैछौँ। सो हामी Vikarn Foundation we will try कि सबैलाई दिनु नसक्यो भने पनि एटलिस्ट 70, 80, 90%लाई नै हामीले सहयोग पुऱ्याउन सक्यो भने I think that would be a great thing idea क्या हुन्छ।
कति एरिया चाहिँ कभर गर्नुहुँदैछ तपाईँहरूले यो जिटिए?
अहिले as of now ARD department जिटिएसँग लागिरहेकन हामी एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट नै कभर गर्दैछौँ। कालिम्पोङलाई चाहिँ हामीले छोएको छैनौँ, कालिम्पोङ अर्को डिस्ट्रिक्ट भएकोले गर्दाखेरि जस्तै अब सुकिया भयो, बिजनबारी, मिरिक, तिनधारिया, खरसाङ सबै दार्जिलिङ डिस्ट्रिक्टलाई नै हामीले चाहिँ कभर गरिरहेको छौँ।
र आज त सुकियामा गरिहाल्नु भयो है, अब नेक्स्ट कहाँ छ तपाईँको?
जो अब आज सुकियामा छ, नेक्स्ट चाहिँ अब हाम्रो प्लान चाहिँ मिरिकमा गएर गर्दैछौँ। तर फेरि के रहेछ भन्दाखेरि एआरडी डिपार्टमेन्टको पनि एउटा प्रब्लम चाहिँ के रहेछ भन्दा गाई चाहिँ पाउँदैन रहेछ फेरि, के हुन्छ नि। अन्त त्यो अब एउटा गाई पाएर फेरि हामी पनि आउनु पर्यो, तपाईँहरू पनि आउनु पर्यो, सबैलाई दुःख। सो हामीले चाहिँ के डिसाइड गरेको छौँ भन्दाखेरि 6-7वटा गाई चाहिँ जम्मा गरिकन त्यहाँदेखि एउटा जग्गामा गएर त्यो डिस्ट्रिब्युसन गर्दाखेरि पनि राम्रो हुन्छ, बेनिफिसियरीहरूलाई पनि एकै जग्गा बोलाइकन हामी त्यो गर्ने भएको छौँ।
कस्टिङ कति आउँदैछ हेर्नु मिल्छ एउटा गाई?
कस्टिङ तपाईँको यस्तो हुँदो रहेछ, डिपेन्ड्स, सानो ठुलो गाई हुँदो रहेछ, कोही 20,000को पनि हुँदो रहेछ, कोही 50,000को पनि हुँदो रहेछ, कोही 30,000को पनि हुँदो रहेछ। सो अन एन एभरेज लिएर हामी हेर्दाखेरि 25,000 to 30,000को बिचमा चाहिँ त्यसमा चाहिँ के हुँदो रहेछ, हामीले सोचेको थियो यो गर्दै जाँदै सिक्दै जाँदो रहेछ। फेरि त्यसमा हामीले त्यो गाईको गाडी भाडा पनि हेर्नुपर्ने रहेछ, त्यो आउने जाने पिकअपको गाडी भाडा पनि हेर्नुपर्ने रहेछ, जसले खोज्यो उहाँ पनि हेर्नु छ। So on an average 25,000 to 30,000 चाहिँ एउटा गाईको चाहिँ त्यहाँनिर कस्टिङ चाहिँ आउने रहेछ। That is on an average.
गाई पालन गरेर नै जीविका चलाइरहेका ती पीडितहरूले विकरण फाउन्डेसन, एआरडी विभाग अनि दाताहरूलाई आभार प्रकट गरेका छन्। गाई दानले धेरै सहयोग पुर्याएको बताउँछन् पीडितहरू।
प्रशान्त सुब्बा।
कतिको क्षति भएको थियो तपाईँको, के के भएको थियो,
हजुर, मेरो क्षतिपूर्ति भनौँ भने अब सम्पूर्ण देखि पनि रह्यो होइन, सबैले सुने पनि। मेरो चाहिँ गाईको हाउस चाहिँ गाई गोठै तपाईँको सम्पूर्ण गाई गोठ, सुँगुरको गोठ, सुँगुरको खोर, बाख्राको गोठ, कुखुरा खोर सबै नै।
कतिवटा गाई थियो?
मेरो गाई मेरो पाँचवटा हजुर, पाँचवटा गाई, चारवटा सुँगुर।
पाँचवटा गाई।
अन्त कुखुराको त मेरो त्यो हिसाब गर्दिनँ, मलाई थाहा छैन त्यो। अन्त बाख्रा मेरो चारवटा खसी।
र आज विकरण फाउन्डेसनले तपाईँलाई एउटा गाई प्रदान गर्नुहुँदैछ, यसले तपाईँलाई कतिको सहयोग पुग्छ?
यसले मलाई निकै अब शान्ति हुन्छ, किनभने दुध खाने हामी अब खान्थ्यौँ सदा, अब दुध खानु अहिले अब यो लगेर अब दुध खानु पाउँछौँ हामीले, यति पनि हामीलाई बहुत ठुलो हो, किनभने सबसे ठुलो नै अब हामीलाई उयो दिनुभएको छ त्यो यसले गर्दा।
बिक्री पनि
हजुर, हाम्रो दुधले हामीलाई अब हाम्रो सबै यसमै हाम्रो जीविका हो। हामी बस्तीको मान्छे हो, रामबाङ बस्तीको मान्छे हो। हामीलाई अब जीविका हाम्रो यसमै चल्ने, घर फ्यामिली अब यसमै चल्ने हो नि त। हाम्रो त्यो सोर्स नै हाम्रो यहीँबाट हुन्छ, किनभने अब
कति कति लिटर दुध निस्किन्थ्यो तपाईँको पाँचवटा गाईबाट?
पाँचवटा गाई बराबर मेरो पहिला चाहिँ 35 लिटरसम्म भर्थेँ होइन। अनि त्यतिमा अब 35 लिटरमा कति उयो हुँदा अहिले चाहिँ 16-17 लिटर चाहिँ मेरो अहिले जाँदै थियो।
ए, यो एउटा गाईले कतिसम्म दिन सक्ला तपाईँले के अन्दाजहरू लगाउन सक्नुहुन्छ?
अब हामी त्यो त अब गरेर त अब त्यो त हामीले अब देखेर हुँदैन।
अहिले भन्न सकिँदैन।
अब हामीले चाहिँ म सानो अब कल्चर एग्रिकल्चरमा चाहिँ म चाहिँ कलेक्सन गर्दै थिएँ अलिअलि गाईहरू, सबैलाई थाहा भएको यहाँको म्यामहरूले म त सूचना पनि दिएको थिइनँ खास गरी, सबै ममा आयो, आएर भन्नुभयो, हेर्नुभयो, देख्नुभयो। मैले कहीँतिर अब हुन्छ नि अब त्यो उयो गरिनँ, अब गर चाहिँ मैले फाल्टु मैले समाजकोले बाइक चाहिँ समाज गाउँ छिमेकीले चाहिँ, तर मलाई यति ठुलो उयो मलाई हुन्छ भनेर यस्तो हुन्छ भनेर मैले अब हुन्छ नि मैले एउटा विश्वास चाहिँ गरेको थिइनँ।
गुहार लाउनु भएको थिएन। के भन्न चाहनुहुन्छ विकरण फाउन्डेसन?
हाम्रो आशा अब विक्रम उयोलाई अब आत्महृदयबाट नै तपाईँलाई म धन्यवाद टक्राउन चाहन्छु। सम्पूर्ण हाम्रो यहाँका सरहरू आउनुभएको थियो होइन, सरहरूलाई पनि यही भन्न चाहन्छु तपाईँहरूलाई अब के भने अब तिहारमा हामीले यस्तो लक्ष्मीको एउटा उयो दिनुभयो, ल त्यसमै हामीलाई बहुत धन्यवाद टक्राउँदछु।
सुब्बा।
तपाईँको कति ड्यामेज भएको थियो?
मेरो यो दुना गाई नै एउटा चाहिँ अब मरे नै पहिरोले थिचेर, अरू चाहिँ अब अलिकति इन्जरै छ।
हजुर।
गोठहरू अब सबै नै पहिरोले चाहिँ अब ध्वस्तै पारिदिएको छ।
आज त तपाईँलाई अब एउटा भए पनि गाई विकरण फाउन्डेसनबाट प्रदान गरियो है, कतिको हेल्प हुन्छ यसले तपाईँलाई?
हजुर, हाम्रो त अब धेरै नै हेल्प हुन्छ नि, हामीलाई नसोचेको कुराहरू उहाँहरूले हामीलाई हेल्प गर्नुभएको छ होइन, धेरै राम्रो हो। अब हाम्रो चाहिँ अब आर्थिक भने पनि जे भने यही गाईबाट नै सुरु हुन्छ हाम्रो यो।
दुध बिक्री गर्नुहुन्थ्यो, कति लिटरसम्म निक्लिन्थ्यो तपाईँको?
हजुर हजुर, हाम्रो 24-25 लिटर दुध हो, मेरो 16 लिटर दुध दिने गाई चाहिँ मऱ्यो। अरू चाहिँ अब हामीले माटोबाट निकालेर अब अलिकति अहिले इन्जोर छ। तर आज अब नसोचेको आज यसरी अब विक्रम फाउन्डेसन साथै अब डोनरहरूले हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
जुन चाहिँ बिमारी गाईहरूको ट्रिटमेन्ट चाहिँ हुँदैछ तपाईँको, त्यो कसले गर्दैछ त्यहाँ?
हुँदैछ हुँदैछ, यहाँ हाम्रो आउनुहुन्छ, यहाँ हाम्रो भेटनेरी हजुर गर्नुहुन्छ गर्नुहुन्छ।
डिपार्टमेन्ट, एआरडी डिपार्टमेन्टबाट उहाँहरूले गर्नु हुँदैछ। के भन्न चाहनुहुन्छ यो विकरण फाउन्डेसनलाई?
धेरै एकदमै हृदयबाट हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई दुःख बुझिदिनु भएकोमा होइन, अब यत्रो ठुलो गाईहरू हामीलाई दिनुभयो, धेरै खुसी छौँ हामी। धेरै नै हाम्रो सुधार भएर आउँछ योबाट आर्थिक।
5वटा हामीले डोनेट गरेको छौँ। हाम्रो अब धर्ममा नै तपाईँको गाई दानलाई ठुलो मानिन्छ र गाई रक्षा गर्नु हाम्रो एउटा धर्म पनि हो। त्यसले गर्दा र एउटा यस्तो क्षति भएको बेलामा हामी अघि आएर सोसाइटीको लागि केही गर्नु इच्छा थियो भनेर हामीले सोच्यौँ। यो फाउन्डेसनको थ्रु उहाँहरूले यस्तो राम्रो काम गर्नुहुँदैछ, हामीले सोच्यौँ किन हामीले पनि सहयोग गरेर यो गाई डोनेट गर्छौँ भनेर। हजुर,
के भन्न चाहनुहुन्छ यो विकरण फाउन्डेसनलाई?
उहाँहरूले अब तपाईँको 2020देखिकै राम्रो काम गरिराख्नु भएको छ सोसाइटीको लागि। जति बेला तपाईँको केही पनि आपदाहरू आउँछ, उहाँहरू एकदम अगाडि बढेर नै काम गर्नुहुन्छ। अन्त यस्तो फाउन्डेसन छ जसले सबैलाई लिएर नै साथ हिँड्नु त्यो चाहन्छ। अन्त हामी एकदम खुसी छौँ यस्तो पार्ट हुनु लागि र उहाँहरूलाई अल the best फ्युचरको लागि पनि, र हामी फ्युचरमा पनि सहयोग गर्नु छौँ केमा पनि उहाँहरूको राम्रो इनिसिएटिभहरूमा। हजुर।